गृहमन्त्रीले त आँटै नगरेको, म गृहमन्त्री हुनुपर्थ्यो, म देखाइदिन्थेँ यिनीहरूलाई तारो, यिनीहरूलाई नै नौ लाखे तारा देखाइदिन्थेँ म। पक्रिनुपर्छ केपी ओलीलाई, पक्रिनुपर्छ, पक्रिनुपर्छ शेरबहादुर देउपालाई, पक्रिनुपर्छ, पक्रिनुपर्छ आर्जु देउपालाई, पक्रिनुपर्छ, पक्रिनुपर्छ मन्जु खाँडलाई, पक्रिनुपर्छ, पक्रिनुपर्छ राजेश बज्राचार्यलाई, पक्रिनुपर्छ। यस्तो पनि गृहमन्त्री केही जान्दिनँ भन्ने पाइएछ। अब प्रचण्डको के कुरा गर्ने? किन यिनीहरूले रातारात यो सरकार परिवर्तन गर्नु पर्यो? मैले अघि भने नि, यो देश चलेकै थियो त, हिलामा पनि चलेकै थिए, युवाहरू विदेश गएकै थिए, खाडीबाट दुःख सुख पैसा पठाएकै थिए, मारवाडी र नेतालाई खाना पाएकै थिए। किन फेर्नु परेको थियो प्रचण्डलाई अहिले भन्दाखेरि जेल जाने भएले रातारात यो काम गरे। कुरा बुझ्नुभयो? यो सरकार फेरिनुको मेन कारण भनेको यही भुटानी शरणार्थी हो, अरू कुरा केही होइन। केपी ओलीको क्याबिनेटबाट पनि पास भएको छ, शेरबहादुर देउवाको क्याबिनेटबाट पनि पास भएको छ।